दर्शक महानुभाव नमस्कार, हरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरिका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। बिचौलियाको मतियार बढेर शेयर बजारमा गोल्छाको सर्वोच्च एकपछि अर्को गर्दै अपराध आरोपमा हाई प्रोफाइल सरकार कारबाही गर्ने पर्ने बाध्यतातर्फ। अपेक्षा र उपलब्धिको दूरी हटाउन नसकिएको गुनासोको समाधान लोकतन्त्रको विकल्प होइन, गगन कुमार थापाको भनाई। काङ्ग्रेस नेता बुढोबहादुर खड्काले बोलाए फेरि भेलाको बैठक। भ्रष्टाचार निमिट्यान्न पार्न बालेनले बनाउनु पर्ने थप दुईवटा आयोग यस्ता। थापाथलीको सुकुम्बासी बस्ती खाली गर्न सुरु, धमाधम सार्दै सामान सुकुम्बासीले खाली गर्न थाले सुकुम्बासी बस्ती। बालेन शाहको डोजरसँग डरायो सुकुम्बासी बस्ती। रवि बालेन दरारको खतरा, डोजर नीतिले बढायो तनाव। रविलाई हर्क साम्पाङले सोधे, सुकुम्बासीलाई धनी पूर्जा दिने बाचा गरेर चुपचाप घन्टीमा छाप भनेको होइन, बिर्सियो बाचा। साथै बालेन र रवि बीचको टक्रावको राजनीति, पक्राउ पर्ने नेताको कुण्डली समक्ष आजको समाचारमा। सुकुम्बासी बस्तीमा डोजर चलाउने भएपछि जेनजीहरूको आन्दोलन सुरु। यी यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको औद्योगिक जगतमा गोल्छा एउटा नाम मात्र होइन, एउटा ब्रान्ड पनि हो। तर पछिल्लो समय बाहिरिएका तथ्यहरूले यो प्रतिष्ठान घरानाको साखमा गहिरो धक्का लागेको छ। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष गोल्छा बजारमा आफ्नो शालीन छविका रूपमा चिनिन्थे। कुख्यात बिचौलिया दीपक भट्टसँगको अदृश्य सेटिङ र धितोपत्र बजारमा भएको अर्बौंको चलखेलको मुख्य नायिकाका रूपमा देखा परेका गोल्छा अन्तत प्रहरीको कठघारामा पुगेका छन्। नेपाली औद्योगिक क्षेत्रको प्रतिष्ठित नाम हो गोल्छा अर्गनाइजेसन। शेखर गोल्छा गोल्छा अर्गनाइजेसनका अध्यक्ष छन्। उद्योग वाणिज्य महासंघको पूर्व अध्यक्ष समेत भइसकेका गोल्छाको छवि बजारमा जति सभ्य र शालीन थियो, पर्दाभित्रको खेल भने उत्ति नै धमिलो रहेको तथ्य फेला परेको छ। कुख्यात बिचौलिया दीपक भट्टसँगको अवैध वित्तीय सम्बन्ध र धितोपत्र बजारमा भएको म्युचुअल सेटिङले अन्तत गोल्छाको साख मात्रै गिराएको छैन, उनलाई सम्पत्ति शुद्धिकरणको कठघारामा उभ्याउने देखिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा रहेका बिचौलिया भट्टको नेटवर्क यति गहिरो छ। नेपालको पुँजी बजार लामो समयदेखि अदृश्य हातको बहसमा अल्झिँदै आएको थियो, तर नेपाल धितोपत्र बोर्डको अनुसन्धान प्रतिवेदनले यो अदृश्यता हटाउँदै एउटा ठोस नामलाई केन्द्रमा ल्याइदिएको छ, शेखर गोल्छा। प्रतिवेदनले उनलाई केवल एक उद्योगी होइन, सङ्गठित सेयर चलखेलको संरचनामा मुख्य सजगकर्ता र लाभार्थीका रूपमा चित्रित गरेको छ। करिब 3 अर्ब 80 करोड रुपियाँ बराबरको कथित गैरकानुनी कारोबारसँग जोडिएको यो प्रकरणले नेपालको वित्तीय प्रणालीभित्रको संस्थागत कमजोरी, न्यायिक निकाय चुनौती र व्यावसायिक नैतिकताको प्रश्नलाई एकपटक सतहमा ल्याएको छ। यस प्रकारको सबैभन्दा गम्भीर पाटो भनेको संस्थागत कोषको प्रयोग हो। गोल्छा अध्यक्ष रहेको बेला हिमालय रिइन्सुरेन्सले करिब 2 अर्ब 73 करोड रुपियाँ आफ्नो सहायक कम्पनी मार्फत बजारमा लगानी गर्ने निर्णय गरेको थियो। प्रतिवेदन अनुसार यही रकमको ठूलो हिस्सा ब्रोकर मार्फत सेयर मूल्य कृत्रिम रूपमा बढाउन प्रयोग भएको। अनुसन्धान अनुसार हिमालय रिइन्सुरेन्सबाट करिब 2 अर्ब 73 करोड रुपियाँ सहायक कम्पनी हिमालय सेक्युरिटिज मार्फत बजारमा प्रवेश गरिएको थियो, तर त्यो लगानी सामान्य पोर्टफोलियो व्यवस्थापनका लागि होइन, योजनाबद्ध रूपमा सेयर मूल्य प्रभावित पार्न प्रयोग भएको दावी गरिएको छ। तर सर्वसाधारणको प्रिमियमबाट बनेको कोष कसरी निजी लाभको औजार बन्न पुग्यो? यो रकम ब्रोकर नम्बर 55 मार्फत प्रयोग भएको देखिन्छ, जहाँ कर्नरिङ र आर्टिफिसियल डिमान्ड सिर्जना गर्ने रणनीति अपनाइएको थियो। विशेष गरी नेपाल रिइन्सुरेन्सको सेयर मूल्य 1461 रुपियाँबाट 1886 रुपियाँसम्म पुर्याउनु आकस्मिक बजार प्रतिक्रिया नभई योजनाबद्ध हस्तक्षेपको सङ्केतका रूपमा व्याख्या गरिएको छ। प्रतिवेदनको यो प्रकरणलाई एकल व्यक्तिको गतिविधि नभई कार्टेलको रूपमा व्याख्या गरेको छ। यसमा व्यवसायी दीपक भट्ट र शङ्कर ग्रुपसँग सम्बन्धित सुलभ अग्रवालसँगको सहकार्य उल्लेख छ। यो समूहले अपनाएको मोडेल भने स्पष्ट देखिन्छ। अब लहरो तान्दा पहरो झर्ला जसरी एकपछि अर्को बिचौलियाहरू पक्राउ पर्ने सम्भावना देखिएको छ। नेपाललाई ध्वस्त पार्ने मारवाडीहरू र नेपालका व्यवसायी भनेर जनतालाई गुमराहमा पार्नेहरू अब एक एक गरी कानुनी कटघरामा आउने पक्का पक्की देखिएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शकबिन, बालेन सरकारले माइकिङ गरेको 24 घण्टा नबित्दै थापाथलीबाट सुकुम्बासीहरूले सामान सार्न थालेका छन्। प्राप्त समाचार अनुसार काठमाडौँको थापाथली स्थित बागमती नदी किनारमा बस्दै आएका सुकुम्बासीहरूले आफूहरू बसेको घर खाली गर्न थालेका छन्। सरकारले बस्तीमा संरचना भत्काउने तयारी गरेपछि उनीहरूले आज बिहानबाट सामान सारिराखेका छन्। प्रहरीले बिहिबार बेलुकी बस्ती छाड्न माइकिङ गरेको थियो। यसअघि बुधबार गृहमन्त्री पदबाट सुदन गुरुङले राजीनामा दिए लगतै प्रधानमन्त्री बालेन शाहले सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर सुकुम्बासी बस्ती खाली गराउन निर्देशन दिएका थिए। प्रधानमन्त्रीको उक्त निर्देशनपछि बिहिबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जिल्ला सुरक्षा समन्वय समितिको बैठक मार्फत सुकुम्बासी बस्ती खाली गराउने निर्णय गराएका थिए। उक्त बैठकमा काठमाडौँ महानगरकी कार्यवाहक मेयर सुनिता डंगोल लगायत सुरक्षा अधिकारीहरू सहभागी थिए। जिल्ला सुरक्षा समितिको बैठकको निर्णय अनुसार नै प्रहरीले बिहिबार साँझ थापाथली लगायतका काठमाडौँका 4वटा सुकुम्बासी बस्तीमा माइकिङ गरेको थियो। प्रशासनले पहिलो चरणमा काठमाडौँ उपत्यकाको थापाथली सहित 4वटा सुकुम्बासी बस्तीमा डोजर चलाउने जनाएको छ। सरकारले डोजर चलाउने सूचना पाएपछि कतिपयले आफै बोकेर र कतिपयले गाडीमा लोड गरेर सामान सारिरहेका छन् भने कतिपयले भने सरकारको निर्णय अवज्ञा गर्ने योजना अनुसार बस्ती खाली नगर्न आग्रह गरेका छन्। यतिखेर जेनजी मुभमेन्टको टोली पनि त्यहाँ पुगेको छ र चारैतिरबाट बालेन सरकारलाई प्रश्नका बाणहरू हानिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले आफ्ना पक्षको भेला बैठक बोलाएका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति समेत रहेका पूर्णबहादुर खड्काले समूहको भेला डाकेका हुन्। उनले 15 वैशाखका लागि भेला डाकेका छन्। नेता पूर्णबहादुर खड्का निकट एक केन्द्रीय सदस्यले दिएको जानकारी अनुसार 14 महाधिवेशनबाट निर्वाचित पदाधिकारी, केन्द्रीय सदस्य, जिल्ला सभापतिहरू र उपलब्ध क्षेत्रीय सभापतिहरूको भेला बोलाइएको जानकारी दिए। भेला धुम्बाराई स्थित होटल स्मार्टमा हुने जनाइएको छ। खड्काको सचिवालयले पनि समूहको भेला बोलाइएको पुष्टि गरेको छ। सचिवालयका अनुसार 6 गतेको बैठकपछि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले समूहको भेला बोलाएका छन्। सर्वोच्च अदालतले पार्टीको आधिकारिकता सम्बन्धी रिट खारेज गरेपछि नेता खड्काले धुम्बाराहीमा 6 वैशाखमा निवर्तमान केन्द्रीय सदस्यहरूसँग बैठक गरेका थिए। त्यसअघि उनले अघिल्लो दिन गल्फुटार स्थित निवासमा शीर्ष नेताहरूसँग छलफल गरेका थिए। 6 वैशाखमा स्थापित गगन थापा नेता पूर्णबहादुर खड्कालाई भेट्न उनको निवास गल्फुटार पुगेका थिए। दुई नेताबीच भएको छलफलबारे अहिलेसम्म सार्वजनिक रूपमा केही खुलाइएको छैन। काङ्ग्रेस महामन्त्री गुरुराज घिमिरेका अनुसार सभापति गगन थापा र निवर्तमान कार्यवाहक सभापति खड्का बीच शिष्टाचार भेटवार्ता भएको हो। त्यो खालि शिष्टाचार भेटकै तहमा रह्यो उनले भनेका छन्। तर निष्कर्षमा भने अहिलेसम्म दुवै नेताहरू पुगि नसकेको बताइएको छ, जसले गर्दा दुई नेताको टक्रावले निकै ठूलो तनाव सिर्जना गर्न सक्ने सम्भावना देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको सुकुम्बासी बस्ती खाली गर्ने कदमले सभापति रवि लामिछानेसँगको सम्बन्धमा नै खलल पुग्ने खतरा बढेको छ। बुधबार प्रधानमन्त्री बालेन शाहले सुरक्षा निकायका प्रमुखहरू आइजिपी दानबहादुर कार्की तथा सशस्त्र प्रहरीका आइजी राजु अर्याल सहितका अधिकृतहरूलाई बोलाएर थापाथली क्षेत्रको सुकुम्बासी बस्ती आउँदो आइतबारसम्ममा खाली गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री बालेन शाहको यो कदमले राजसभाभित्र नै दरार गराउने देखिन्छ। मुख्यतः प्रधानमन्त्रीको यो कदम राजसभा सभापति रवि लामिछानेको नीति र प्रतिबद्धता भन्दा फरक देखिन्छ, किनकि फागुन 21 को निर्वाचन अघि जनता माझ प्रस्तुत हुँदा नै सभापति रविले राजसभा नेतृत्वको सरकार आएमा डोजर आतंक नमचिने प्रतिबद्धता व्यक्त गरेका थिए भने यदि डोजर चलेमा आफू नै पहिले छाती थाप्न तयार रहने मतदातालाई प्रतिबद्धता व्यक्त गरेका थिए। तर यति बेला काठमाडौँ महानगरपालिका भित्रै विभिन्न ठाउँमा डोजर चलिरहेका छन् भने वीरगञ्ज लगायत मुलुकका अन्य क्षेत्रमा पनि डोजर आतंक मचिरहेको छ। यस्तैमा प्रधानमन्त्री बालेन शाहबाट सुकुम्बासी बस्तीमा डोजर चलाउने निर्देशन आएपछि मुख्यतः सभापति रवि र बालेन बीच नै दरारता आउने देखिएको छ भन्ने आशंका पनि बढ्न थालेको छ। केही दिन अघि मात्रै सभापति रविले कुनै ठाउँमा डोजर चलाउने भनेर केन्द्रीय सरकारले कुनै निर्णय नगरेको स्पष्ट पारेका थिए। तर यसको केही दिन नबित्दै प्रधानमन्त्री बालेन शाहले अल्टिमेटम सहित सुकुम्बासी बस्ती हटाउन सुरक्षा निकायलाई निर्देशन दिएपछि यतिखेर चारैतिरबाट रविको आलोचना हुन थालेको छ। यी आधारले पनि रवि र बालेन बीच सरकार सञ्चालनको विषयमा समन्वय अभाव रहेको झल्काउँछ भने भविष्यमा यस्तै असमझदारीका कारण पार्टी र सरकार दुर्घटनामा त नपर्ला भन्ने आम चासो बढेको छ। मन्त्रीमण्डल गठन हुँदा पनि रविलाई पेलेर बालेन शाहले आफू पक्ष नेताहरूलाई मन्त्री बनाए, जसले गर्दा पनि रवि पेलानमा परेका छन्। उनीमाथिका विभिन्न मुद्दाका कारण पनि रवि लामिछाने आफू पेलिन तयार भएका हुन्, जसले गर्दा पनि बालेन र रवि बीचको सम्बन्ध धेरै लामो समय जान सक्ने सम्भावना पनि न्यून नै देखिन्छ, किनकि जति बालेन शाहले पेलेका छन् रविलाई त्योभन्दा बढी सहन सक्ने अब रवि लामीसँग ठाउँ छैन।